नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ कुलबहादुर लिम्बूसँग, जो राष्ट्रिय मातृभूमि पार्टीका वरिष्ठ नेता हुनुहुन्छ, पूर्व विमान चालक पनि हुनुहुन्छ। यो वर्तमान राजनीतिक अवस्थाको बारेमा विश्लेषणात्मक कुराकानी हामी उहाँसँग गर्नेछौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार र दर्शकवृन्दलाई विशेष सन्दर्भमा स्वागत अनि फेरि पनि नमस्कार।
आरामै हुनुहुन्छ?
म ठिक छु, तर देश चाहिँ अब ठिकै ठिकै, जस तपाईँलाई राम्रो थाहा होला, आफू व्यक्तिगत ठिक छ।
यो देशमा चाहिँ के भइरहेको जस्तो केही सिनारियोहरूमा प्रश्न आइरहेछ कि अहिले नयाँ भर्सेस पुरानो जस्तो होइन, अनि पुराना नेता भर्सेस नयाँ नेता भने जस्तो, पार्टीभित्रै पनि विकल्पको बहस जस्तो र नयाँ आउनेहरूलाई विकल्प भन्ने कि नभन्ने खालका यावत बहसहरू हुँदै गर्दा संसदमा चाहिँ एउटा पुरानो भर्सेस नयाँको दृश्य देखिरहेछ र आफूलाई लोकतान्त्रिक अब यो संसदको चाहिँ यो व्यवस्थाको हिमायती भन्नेहरूले तिनीहरूलाई फकाउन पनि खोज्दैनन् र उनीहरू पनि फेरि नफकिकन एकहोरो आन्दोलन गरेर गइरहेछन्, रास्वपा राप्रपा जस्ता शक्तिहरू। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो तादम्यता किन मिलिरहेको छैन? यो समन्वय किन मिलिरहेको छैन?
यो एक लाइनमा भन्नुपर्दाखेरि चाहिँ अब एकछिन चाहिँ मैले राप्रपालाई एकछिन ड्रप गरेँ। अब रास्वपालाई चाहिँ एउटा विकल्प रूपमा जनताले भर्खरै भएको चुनावमा भोट दिए होइन, एउटा चाहिँ मसरुमिङै भयो नि त रातारात।
हो, हो, हो,
अब मैले व्यक्तिगत त्यहाँ कसैको नाम नलिकन भन्नुपर्दाखेरि राम्राहरू मान्छेहरू पनि त्यहाँ जोडिया छन्।
हो,
अब युवाहरूले चाहिँ कुनै उपाय नभएर यही होला विकल्प भनेर ज्यान दिलो ज्यान दिएर लागेका छन् होइन। र एउटा कुरा चाहिँ अब तपाईँहरू जस्तो मैले अब मिडियाको कुरा गर्दाखेरि पनि अब पुराना ती दलहरू बाहेक अरूको कुरै देखिँदैन, आउँदैन होइन।
हो,
अब त्यसमा यो पनि एउटा विश्लेषणकै कुरा भयो होइन, तपाईँहरू जस्ता राजनीतिक विश्लेषण गर्नेलाई, किनभने नयाँपन नयाँ विचार चाहिँ कसरी फस्टाउँछ त, कसरी जनमानसमा आउँछ भन्दाखेरि मेन आउने भनेको राज्यको चौथो अङ्गबाट भनेको मिडियाबाट।
हो, हो,
अब त्यो त ठाउँै दिँदैन। अब अहिले मलाई यहाँ सोध्यो किनभनेदेखि मेरो सम्बन्ध चाहिँ जीवरामजीसँग पुरानो चाहिँ यो हवाईजहाजको सेफ्टीहरूको कुराबाट, अनि मैले चाहिँ यो अति भयो भनेर मैले यो जहाज सम्बन्धी चाहिँ मलाई इन्टरभ्यूमा नबोलाउनुहोस् है अबदेखि, किनभने हाम्रो यो कहिले कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो, जति बोले पनि सुधार हुँदैन भनेदेखि किन बोलिराख्ने भन्ने एउटा मेरो तर्क पनि, मेरो आफ्नो व्यक्तिगत विचार।
हो, हो,
अब यो रासपाले यदि विकल्पको रूपमा अगाडि बढ्नु थियो भने यो सत्तामा साझेदारी हुनुहुन्न थियो। मेरो व्यक्तिगत विचार पनि हो, मेरो पार्टीको आधिकारिक विचार पनि त्यही, आधिकारिक नै भनौँ। किनभनेदेखि यिनीहरूसँग चाहिँ अब सत्तामा साझेदारी भोलि उप प्रधानमन्त्री दियो भने फेरि उफ्रेर गएपछि त के अर्थ रह्यो र, फरक कसरी?
फरक कसरी?
अनि तपाईँले पुरानो र नयाँ, यिनीहरू त सबै पुरानो भइसके मलाई सोध्नुहुन्छ भने होइन, त्यही रोटेपिङमा घुम्न थालेपछि त सबै एउटै भयो नि त होइन, एउटै डालोको भयो।
एउटै डालोको।
अनि रासपाको चाहिँ खास एजेन्डा के हो त? जस्तो हाम्रो पार्टीले भन्छौँ, नेपालवादको कुरा गर्छौँ, माटोको कुरा गर्छौँ यो देशको होइन, अनि तपाईँको मातृभूमिको कुरा गर्छौँ, अनि तपाईँको आएर चाहिँ आत्मनिर्भरताको कुरा गर्छौँ, भान्सा औषधालयको कुरा गर्छौँ होइन। के हो त उहाँहरूको भिजन? अनि एउटा भ्रष्टहरूको जमातलाई लखेटेर जनताले चाहिँ अर्को नयाँ महाभ्रष्टहरूलाई त खोजेको त होइन।
होइन होइन।
भनेपछि एक लाइनमा भन्नुपर्दाखेरि अन्यथा नहोस्, तर अहिलेको चाहिँ सत्ताधारीहरूले रासपाको चाहिँ लाई उनीहरू जनताको विकल्प होइन, भोलि कुरा राङठाङ मिल्यो भने, भोलि उनीहरूको चाहिँ बार्गेनिङ पोइन्ट मिल्यो भने उनीहरूको चाहिँ के भन्छ त्यो
समीकरणको विकल्प।
उनीहरूको समीकरणको विकल्प अथवा उनीहरूको उत्तराधिकारको रूपमा चाहिँ खडा गरेको मैले चाहिँ त्यो देख्छु। किन कुरा उनीहरूको भोलि कुरा मिल्यो, यसलाई चाहिँ यसको चाहिँ फाइल नखोल्ने आदि इत्यादि कुराहरू भयो, मिल्यो भने धेरै कुरा यिनीहरूले मिलाउँछन् होला।
तर नि
अब यो चाहिँ युवाहरूले र जो जो चाहिँ जनताले चाहिँ यिनीहरू विकल्पको रूपमा हुनै भनेर सोचेका छन्, त्यो चाहिँ उहाँहरूले चाहिँ बदलनु, सोच बदलनु पनि जरुरत देख्छु म। किन एउटा मात्रै म त्यो निर्मला पन्तको हत्याकाण्ड गृहमन्त्री भएर आएर त्यो एक हप्ता कि 5 दिनमा टुङ्गाउँछु भनेको त्यो कहाँ गयो त भने चाहिँ मिली भगती देखिएन त, होइन? पछि आएर कुराहरू नमिलेपछि बालुवाटारको उसमा र यो मानव बेचबिखनको कुरामा चाहिँ गाह्रो अप्ठ्यारो भएपछि 12 बजे चाहिँ उहाँ बालकोटमा गएर सत्ता परिवर्तन भएन र। त्यस कारणले यी दृष्टान्तले गर्दाखेरि यिनीहरूबाट चाहिँ जुन आम भन्नाले सर्वसाधारण जनताले विकल्प अथवा समृद्ध र परिवर्तन खोजेका छन्, त्यो सम्भव छैन।
तर नि
यदि गर्ने हो भनेदेखि यिनीहरूलाई चाहिँ अहिले 35 वर्ष नागेर गयो, कसले रोक्यो त? म पनि पहिला त गर्लान् कि साथीभाइहरूले गर्लान् कि भनेर होइन चुप लाएर बस्या हो। त्यस कारणले राजनीति गर्नेहरूले सत्ता तपाईँको चाहिँ यो कोरा भाषामा भन्ने हो भने सत्ता हडप्ने नै हो। हिजो 40 सालतिर यिनीहरूले के भन्थ्यो भने हाम्रो राज्य, हाम्रो चाहिँ
पालो आयो भने
सत्ता आओस् त हामी गरेर देखाउँछौँ भने गरेर त नाङ्गो झार भएर देखायो त अहिले। अब हामीले पनि, अब मैले पनि के भन्ने गरेको छु भने भलै सुन्नेले कुन सेन्समा लैजालान्, मैले के भन्छु भने हामी सत्ता हडप्छौँ। किन राजनीति गर्नेले हडप्ने नै हो, तर होइन काम देखाउनु पर्यो, भिजन हुनु पर्यो र गर्न सक्ने क्षमता हुनु पर्यो, होइन?
काम देखाउनु पर्यो।
तपाईँको त पहिलो कुरो त तपाईँको त दुई तिनवटा कुरा म जोड्छु। अबको राजनीतिक क्रान्ति भनेको तपाईँको चाहिँ यो वैचारिक, बौद्धिक र आध्यात्मिक क्रान्तिको फ्युजन हो। र यो मैले आध्यात्म भन्नाले चाहिँ जो कोहीलाई पनि जोडिन्छ। देशमा देश हाँक्छु भन्नेहरू पहिलो कुरो त आध्यात्म बुझेको पनि हुनु पर्यो। आध्यात्म भन्ने भनेको सिम्पल एक लाइनमा भन्यो भने आफूले आफूलाई चिन्नु हो र आफूले आफूलाई आफ्नो परात्मा आत्मा परम आत्मालाई चिन्नलाई तपाईँको तिनवटा कडी हुन्छ। एउटा शरीर शुद्धिकरण, मन शुद्धिकरण, आत्मा शुद्धिकरण। तपाईँ चाहिँ दिनभरि चाहिँ तपाईँ पापको काम गरेर, तपाईँ अरूलाई ठगेर, दिनभरि चाहिँ अरूलाई ठगेर पैसा गनेर तपाईँ देश हाँक्ने हो। र यो बारेमा चाहिँ सबै अब होइन त्यस्तो नभएको भए त देशले फड्को मारिसक्थ्यो नि त।
हाम्रो सत्तामा भएका त्यस्तै भयो होइन त?
हिजो हामी चाहिँ चामल बेच्ने इन्डियालाई, बङ्गलादेशलाई, तपाईँको चाहिँ कोरियासम्म हामीले चामल बेच्ने देश, चामल बेच्ने देश अहिले त तपाईँको चाहिँ कति हामी तपाईँको महिनामै कति अरबको हामी चामल चाहिँ इम्पोर्ट गर्छौँ।
यी दललाई तिनीहरूलाई किन जिताउँछ त नागरिकले? विकल्प नभएरै हो त्यो बाध्यता हो आम नागरिकका लागि आजको दिनमा।
होइन, यो एउटा होइन, एउटा कुरो के छ भनेदेखि हाम्रो नेपालीपन एउटा चाहिँ यो साह्रै रमाइलोपन चाहिँ के छ भनेदेखि किन हामीले धेरै दुःख गर्नु परेन क्या कहिले पनि, होइन? कुनै न कुनै कारणले यो माटो यति उर्वर छ, होइन? छर्देदेखि मेरो गाउँतिर त छर्देदेखि उम्रिन्छ, होइन? त्यस्तो ठाउँहरू हामीहरू प्राय पश्चिममा केही भेगमा बाहेक त्यस्तै ठाउँ छ, माटो धेरै प्रोडक्टिभ छ।
प्रकृतिको उपहार भनौँ।
त्यसैले गर्दाखेरि भोका नाङ्गा खास अफ्रिका आदि इत्यादि देशमा जस्तो यहाँ भोग्नु परेको छैन। त्यसैले गर्दाखेरि चेन्ज भन्ने कुरा तपाईँको चाहिँ आफूबाट परिवर्तन हुनुपर्छ। यो व्यवस्थापनमा पनि यो चेन्ज गर्नलाई तपाईँ यो ककुन नेस्ट भन्छ नि, तपाईँ त्योबाट चाहिँ तपाईँ सर्लक्क बाहिर आउनु पर्यो, होइन?
बाहिर आउनुपर्छ।
बाहिर आएर तपाईँको चाहिँ अनि यो चाहिँ सर्वहारा दुःख सुख भोगेपछि अनि त्यस पछाडि तपाईँले चाहिँ ए यो पो रहेछ त यथार्थ भन्ने। तर अब अहिलेको अवस्था तपाईँको यो प्रश्न बहुत गम्भीर छ, किनभनेदेखि भोट दिने अब चेन्ज गर्नुपर्छ भन्नेहरू सबै विदेशिया छन् होइन, पुग नपुग अब 1 करोड पुगिसक्यो र यहाँ जति पनि छन् आसेपासेहरू बसेका छन्, झोलेहरू भनौँ न होइन, उनीहरूकै भाषा मैले बोरो गरेँ, झोलेहरू छन् र ती झोलेहरूले चाहिँ अनि तपाईँको त केही न केही त अब दहीमै खान पाइरहेछन् होइन, कि उनीहरूले त खुदो खाइरहेछन् केही न केही होइन, मह चाटिरहेछन् भनेदेखि उनीहरूले त उनीहरूलाई भोट दिने भयो।
ओहो। उनीहरूलाई त के चिन्ता भयो र?
त्यस उसले गर्दाखेरि जुन विदेशीका हाम्रो पार्टीको एउटा एजेन्डा पनि हो, राष्ट्रिय मातृभूमि पार्टीको, यो ब्यालेट विदेशमा बसेको नेपालीहरूलाई पनि तुरुन्त गरिनुपर्छ भन्ने हाम्रो प्रष्ट मान्यता हो। त्यस पछाडि चेन्जेस होला, तर अब चेन्जेसहरू चाहिँ कसरी हुन्छ के हुन्छ भन्ने अघि मैले अब आध्यात्मको कुरा जोडेँ, ज्योतिष शास्त्रको कुराहरू आउँछ यसमा। त म ज्योतिषविद पनि होइन, म आध्यात्मतिर केही लागेको व्यक्ति हुँ, तर के छ भनेदेखि अब 84को चुनाव होला नहोला भलै त्यो अब मेरो चिन्ताको विषय भएन। मेरो चिन्ताको विषय यो देशको सर्वसाधारण जनताले चाहिँ सुख शान्ति पाउन् होइन।
यहाँनिर पनि सरले एउटा कुरा सङ्केत गर्नुभयो, यो त्यो एउटा जब लार्भा छ नि त्यो कोकिनभित्र रहन्छ भने त्यसले थाहा पाउँदैन भनेर। झापामा हिजो खान नपाएर अर्काको घरमा बसेर काम गरेका र वर्ग शत्रु सफायो भन्दै हिँडेका होइन, सामन्तीहरूलाई सघाउनुपर्छ भन्दै हिँडेका केपी शर्मा ओली, डडेलधुराको एउटा ठाउँबाट आएर राष्ट्र राजनीतिमा स्थापित भएका शेरबहादुर देउवा, चितवनमा मैले त्यस्तो खाना पाउने स्थिति पनि थिएन, ठुलो परिवार थियो भनेर यो राष्ट्रिय मुक्तिका लागि हिँडेका पुष्पकमल दाहाल प्रचण्ड, यिनीहरूले नागरिक, हाम्रो देशको वस्तुस्थिति, हाम्रो समाजको अवस्था र हाम्रो आर्थिक अवस्था बुझेका छैनन् होला र?
बढ्ता बुझे,
अह
बढ्ता बुझे, उल्टोबाट राम्रो बुझे।
अह
मैले यति मात्रै, अब यो बारेमा धेरै व्याख्या नगरौँ किन यिनीहरूलाई मैले देखेकै हो है।
अह
यिनीहरू चाहिँ मतलब अघि तपाईँले जसरी यहाँ चाहिँ उद्घोष गर्नुभयो त्यो अवस्था हुँदाखेरि म जहाजै उडाएर हिँडिरहेको व्यक्ति हुँ है।
अह ओहो अह
गणेश मान्जी, कृष्णप्रसाद भट्टराई होइन, उहाँहरूका चाहिँ अझै पुरानाहरू बिपी भान्दाईहरू अब देखेकै हो,
अह सानदाई
भान्दाई सान्दाईहरू अनि उपाध्यायजी होइन, काहीँ न काहीँ ठोकिएकै हो म मेरो विद्यार्थी कालमा।
अह अह
त्यस कारणले म पनि राजनीतिको चाहिँ मतलब नबुझेको व्यक्ति होइन होइन, र विभिन्न सङ्घ संस्था हाँकेँ, त्यो पनि राजनीति बुझेकै कारणले।
अह अह अह
म नेपाल एयरलाइन पाइलट एसोसिएसनको अध्यक्ष पनि मैले 15 वर्ष जस्तो चलाएँ, नेपाल फोटोग्राफी सोसाइटीको अध्यक्ष मैले 10-15 वर्ष चलाएँ।
ओहो
त्यो केही राजनीति बुझेको र केही सङ्गठन हाँक्न सक्ने व्यक्तिहरूले त्यस्तो गर्दै जाने हो होइन।
ओहो
त्यस कारणले उहाँहरूको बारेमा म धेरै चियो चर्चा गर्न चाहन्न, कस्तो थिए भन्ने कुरा मलाई राम्रोसँग थाहा छ है।
अह
म अब त्यो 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 होइन, उनीहरूले पुरै बिर्से।
त्यो बिर्से उनीहरूले है त, आफ्नो आफ्नो पृष्ठभूमि बिर्से। अह
यिनीहरूको चाहिँ कोही अरू मान्छेहरू कुनै समयमा मैले शरण दिएर राखेकाहरूले क्याप्टन साहब अथवा दाई अथवा काका के के भनेर नाता लाएर चाहिँ हाम्रो सत्ता आएपछि भन्नेहरू अघि मैले भने नाङ्गोजार देखायो त यिनीहरूले, यो गर्नु आवश्यक थियो त।
अह अह
अब भए गरेका कुरा एकछिन बिर्सिदिउँ भन्नाले कुन सेन्समा भनेदेखि अब राजनीतिले कोल्टे फेर्छ है।
अह
यो मैले केबी लिम्बूको भावना होइन, यो सर्वसाधारण नेपालीको भावना। र यति हो कि तपाईँले अब राजनीति गर्छु भन्नेहरूले चाहिँ बहुत जिम्मेवारीपूर्वक चाहिँ के विचार गर्नुपर्छ भने तपाईँले बाहिरको शक्तिबाट चाहिँ यो राजनीतिको उथलपुथल गर्ने कि अथवा जनताको स्रोत र यी भएको चाहिँ हाम्रो सदा परापूर्वकालका शक्तिसँग साँठगाँठ गरेर सत्ताको परिवर्तन देश र जनताको हितको लागि गर्ने भन्ने यो महत्त्वपूर्ण विषयवस्तुको कुरा हो।
तर नि सर, आजको दिनमा पनि जस्तो यो दुई सरकार बनाउँदै गर्दा यसलाई अन्तिम विकल्प भनेर उनीहरूले बनाए होइन, किनभने साना साना दलहरू बनाउँदै गर्दा राजनीतिक स्थिरता भएन भने संविधान संशोधनको बहाना दिए सरकार बनाए, नागरिकमा आशा फैलाउने, यो जुन व्यवस्था छ त्यसको सर्वस्वीकार्यता बढाउने भन्ने कुरा गरे। तर यसले पनि काम गर्न सकेन होइन। तर पनि फेरि यसले काम गर्न सकेन पनि सबैलाई थाहा छ, त्यही एमाले काङ्ग्रेसका नेताहरूलाई पनि थाहा छ, भन्दै हिँड्छन्, मन्त्रीहरू पनि स्वीकार्छन्। फेरि उनीहरूको दलहरूको चाहिँ सिन्डिकेट यस्तो छ कि त्यसको विरुद्धमा पनि हामी जान सक्ने स्थिति छैन, किनभने अङ्कगणित त उनीहरूकै पक्षमा छ होइन। विकल्प भनिएकाहरूमाथि प्रश्न छ, विपक्षी भनिएकाहरूले धोका दिएर यो स्थिति बनेको हो र सत्ताले काम, सरकारले काम गर्न सकेन भनेर परिवर्तन गर्न पनि सकिँदैन। हामी कस्तो यो शून्यतामा छौँ, यो कुन अवस्था हो यो?
होइन यो नल, यो एउटा चाहिँ तपाईँको कुनै पनि चिज आँधी बेरी आउनुभन्दा अगाडि यस्तै यस्तै हुन्छ, शून्यमा शान्त हुने हो।
शून्य, अलिकति शान्त।
तपाईँको एउटा कुरा के छ भनेदेखि उहाँहरूको सुरुवात नै गलत छ क्या। तपाईँले यो धेरै टाढा जानु पर्दैन, यही 12 बुँदे र यिनीहरू 7 बुँदे र 5 बुँदेको चाहिँ पटक पटक कुराहरू आउँछ नि यही समाचारमा, तपाईँ मिडियामा त्यो हामीले सुनिरहेछौँ, पढिरहेछौँ।
हो।
त्यहीबाट चाहिँ के देखिन्छ भने सुरुवात नै गलत छ। यो देश परापूर्वकालदेखि सार्वभौम सत्ता देश हो एउटा है। अब हामीले नेपालीहरूको जीवन स्तर उकास्नलाई मेन कडी भनेको दुईटा होइन, तपाईँको एउटा चाहिँ नेपालीहरूलाई एकबद्ध गर्ने एउटै मियोमा, दोस्रो भनेको यहाँको सार्वभौम सत्ता जोगाउने होइन। अब यिनीहरूले त्यस्तै पर्यो भने त सिक्किमीकरण र फिजीकरण गर्न पनि उनीहरूको चाहिँ उनीहरू सत्तामै रहिरहनको लागि चाहिँ जे पनि गर्न तयारी छन् भनेपछि यिनीहरूबाट त सम्भव छैन। र अघि तपाईँले सत्तामा चाहिँ अब विकल्प देखिँदैन भने त मिडियालाई मैले च्यालेन्ज गरेँ, कन्स्ट्रक्टिभ होइन, डिस्ट्रक्टिभ होइन, कन्स्ट्रक्टिभ मैले च्यालेन्ज के गर्छु भने राम्रोसँग खोज्नु पर्यो नि त। तपाईँले चाहिँ कोइला खानीबाट चाहिँ हिरा निकाल्नु पर्यो नि त। को चाहिँ विकल्प, के चाहिँ विकल्प, कुन चाहिँ पार्टीहरू, अब हुन त यहाँ झोला झोलामा पार्टी छ भन्ने पनि अब छ, तर होइन, तर तपाईँले अघि मैले सुरुवातमा भने मेरो पृष्ठभूमिले गर्दाखेरि जीवरामजीले मलाई यहाँ बोलाउनु भयो होइन, यो राजनीति।
छ, त्यो सङ्ख्या हेर्दा त्यस्तै देखिन्छ।
तर के छ भनेदेखि अरू ठुला मिडियाहरूले त अहिले भएका पार्टीको चाहिँ त्यो कुरा त्यो घेरा त्यो दायराभन्दा बाहिर त आउनै सकेका छैन।
घेराभन्दा
र जस्तै अब यहाँको चाहिँ एउटा मैले भने सनातन, मैले चाहेर नचाहेर पनि चाहिँ कता कता आन्तरिक शक्तिको कुरा गर्दै जाँदाखेरि परापूर्वकालदेखि सनातन र राज संस्था, मैले राजाको कुरा गरेको छैन है, मैले राज संस्था चाहिँ एउटा चाहिँ शक्ति हो होइन।
हो।
त्यो शक्ति के को लागि भन्दाखेरि एउटा मियो हो। अब यसमा अलिकति मलाई
प्लिज।
यसमा अलिकति यो बारेमा चाहिँ let me explain होइन, Plain भाषामा मैले बताउनु पाऊँ।
Okay okay please.
एउटा मियो हो र त्यो एउटा मियो के भन्दाखेरि नेपालीहरू, सम्पूर्ण नेपालीलाई एकबद्ध गर्ने एउटा मियो। दोस्रो के भनेदेखि सार्वभौम सत्ता यो देशको जोगाइराख्नलाई। तर एउटा कुरा के छ भनेदेखि माग्ने अनि ढुङ्ग्रो लुकाउने काम गरेर चाहिँ देशको सत्ता परिवर्तन हुँदैन। र अर्को कुरो चाहिँ म अघि अर्को कडी पनि मैले यहाँ जोड्न चाहन्छु। तपाईँको त आध्यात्मको कुरा चाहिँ मैले यहाँ जोड्न चाहन्छु। शरीर शुद्धि, यो देश हाँक्ने अब्बल राजनेतामा शरीर शुद्धिकरण, मन शुद्धिकरण र आत्मशुद्धिकरण यो अबको आउँदो युगको माग हो। यो तपाईँ मान्नुहोस् नमान्नुहोस्, तर हुने यही हो। किनभने यो देवभूमि हो, यो तपभूमि हो। त्यसकारणले यो यतिको गुण अब हुने राजनीतिमा त्यो हुनुपर्छ। र यो मैले त्यसै ख्यालठट्टा गरेर बोलेको होइन। यदि त्यो नहुँदो हो भनेदेखि त यिनीहरूले त अहिले त यो देशलाई त स्वर्णिम बनाउनु पर्ने होइन त, सुन, किनभने यहाँ त सुनै सुन छ, यी नेताहरूले त सुनको कचौरामा मागी हिँडेका छन् होइन। त्यस कारणले यी सबै कुराहरू र आन्तरिक शक्ति भनेको चाहे मान्नुहोस् नमान्नुहोस् राज संस्था चाहिँ हो है। र क्राउन इन पार्लियामेन्ट अबको जानुपर्ने क्राउन इन पार्लियामेन्ट त्यसरी शक्तिलाई चाहिँ सोलिडिफिकेसन होइन, एकीकृत गरेर यो देशको समृद्धि र विकासको छलाङ, यो नेपालको माटो सुहाउँदो नेपालवाद होइन, सुशासन। अब सुशासनको यिनीहरू कुरा गर्छन्, सुशासन त तपाईँहरूको त सबै भ्रष्टै भ्रष्ट भएपछि कसरी सुशासन हुन्छ?
तर
तपाईँको होइन सुरुवाती तपाईँको चाहिँ जुन तपाईँको चाहिँ घर बनाउँदाखेरिको तपाईँको जुन जगै खराब भएपछि तपाईँले चाहेर पनि सक्दैनन् क्या अब।
जग नै तर नि सर, यहाँनिर ठ्याक्कै नि जस्तो बहस कसरी छेड्न सकेन भने, जस्तो अघि तपाईँले सङ्केत गर्नुभयो राष्ट्रिय शक्तिहरूको एकीकृत गरेर जाने विषय छ नि, यसमा राप्रपाले केही बिचमा नवीन सहमति भन्ने एउटा चर्चा ल्यायो, बहस ल्यायो होइन, त्यसलाई त गणतन्त्रवादी भन्नेहरूले सोझै खारेज गरिदिए नि।
होइन तपाईँ अब त्यो एउटा कुरा के छ भनेदेखि यो पुरानै बोतलमा होइन त्यो अर्थ छैन क्या। तपाईँ
नयाँ बोतलमा पुरानो रक्सी राखेर काम छैन।
के कामै छैन। तपाईँ टेस्टेड एन्ड प्रुभेन, अहिलेको जति पनि अनुहारहरू छन् टेस्टेड एन्ड प्रुभेन हुन्। किन म त्यो भन्दैछु भनेदेखि यदि राप्रपा साँच्चै नै यो देशको सार्वभौम सत्ता र नेपालीलाई चाहिँ राष्ट्र यो नेपाललाई बाहिरको हस्तक्षेपबाट होइन, बाहिरको चाहिँ चलखेलबाट, जस्तो किनबेच होइन, सत्ता चाहिँ समीकरण बिगार्न, भत्काउन अथवा प्रधानमन्त्री फेरबदल गर्नलाई चाहिँ बाहिरको शक्तिबाट चाहिँ किनबेच गर्नलाई चाहिँ रोक्नलाई यिनीहरूलाई चाहिँ हामी राजावादी अथवा हामी चाहिँ राज संस्थावादी नै हौँ भनेर चाहिँ यिनीहरूले त गणतन्त्रलाई चाहिँ स्वीकारेर आएको होइन त। अनि यस्ताहरूले चाहिँ बाट अनि विकल्प हुन्छ। अनि तपाईँको चाहिँ आफैमै खोट छ। मैले अघि भ्रष्टाचार, तपाईँको चाहिँ नीतिगत भ्रष्टाचार, आर्थिक मात्रै भ्रष्टाचार होइन नि त, नीतिगत भ्रष्टाचार सबभन्दा ठुलो समस्या हो यो देशको। सबभन्दा ठुलो समस्या भनेकै नीतिगत भ्रष्टाचार हो। त्यो चाहिँ सिंहदरबार वरिपरि घुमिरहेछ र बालुवाटार वरिपरि घुमिरहेछ। तपाईँ यिनीहरू सुशासन र के अरे भ्रष्टाचारको शून्य सहनशीलता भन्छ। एउटा संस्थामा चाहिँ जस्तै मेरै संस्था, पुरानो संस्था आरएनएसीमा चाहिँ त्यो सुधार गरेर देखाउनु न त, म यहीँबाट यो तपाईँको मिडियाबाट मैले यिनीहरूलाई चाहिँ च्यालेन्ज गरेँ।
हालत त्यस्तो छ होइन,
होइन, तपाईँको चाहिँ त्यो त्रिरत्न मानन्धर डाक्टर के अरे पुरानो डिजीको छानबिन समितिले गरेको रिपोर्ट चाहिँ अहिलेसम्म 1-1.5 वर्ष 2 वर्ष हुन लागिसक्यो। यही मन्त्री छ त्यहाँ, पर्यटन मन्त्री, त्यो आएको किन ऊ त यो के छ भनेदेखि त गर्दै गर, म के अरे कुट्या जस्तो गर्छु, त चाहिँ रोए जस्तो गर होइन।
रुए जस्तो भयो।
सार्वजनिक संस्थामा 2 करोड ह्याक हुन्छ। मैले होइन विषयवस्तुमा केही जोडिदिएको मात्रै उदाहरण, दुबईमा 2 करोड ह्याक भयो 3 वर्ष अगाडि। त्यस्तो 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 हास्यास्पद कुराहरू चाहिँ गर्ने। अर्को कुरा चाहिँ तपाईँको चाहिँ यो खरिद ऐन, सार्वजनिक खरिद ऐनको बर्खिलाप हुने गरी यो जुन कम्पनीमा जहाज के अरे इन्जिन बनाउने त्यही कम्पनीबाट चाहिँ इन्जिन भाडामा लिने त्यस्तो पनि हुन्छ। तर अर्को कुरा तपाईँको चाहिँ एभिएसनको एउटा नेसनल फ्ल्याग क्यारियरको राष्ट्रिय झन्डा वाहक जहाज हाम्रो होइन, देशको चाहिँ रिप्रेजेन्ट गर्ने झन्डा बोक्ने, अनि त्यस्तो संस्थाको चाहिँ कार्यकारी प्रमुखको चाहिँ एकाउन्टेबल म्यानेजर जुन सेफ्टी अडिटमा ऊ फेल भयो, अनि त्यस्तोलाई कार्यकारी प्रमुख गरेर राख्छ। ल यो सुधारेर देखाउ त। अहिले म प्रधानमन्त्री हुँदो भने त एक सेकेन्ड पनि राख्दिनँ। अनि यिनीहरू सुशासनको कुरा गर्ने, अनि भ्रष्टाचारको शून्य सहनशीलताको कुरा गर्ने, यो लोक हँसाउने काम हो। त्यस कारण यिनीहरूबाट केही हुँदैन।
यिनीहरूलाई हामीले बाध्य बनाउन पनि सकेनौँ होइन त, हामी आम नागरिकले पनि।
होइन, बाध्य बनाउने भनेको अब तपाईँको चाहिँ यो ओपिनियन बिल्डअप कहाँबाट हुन्छ? मिडियाबाट हुन्छ।
अनि मिडियाले त उनीहरूको गुणगान बाहेक त केही देखाएको छैन।
तर आज छ नि
तर एउटा कुरा च्यालेन्जका साथ म के भन्छु भनेदेखि यो परिवर्तन चाँड हुन्छ हुन्छ हुन्छ, 1 2 3 हुन्छ है। किनभने तपाईँको चाहिँ हाम्रो राजनीतिक क्रियाकलाप हेर्दै जाँदाखेरि 10 वर्ष आदि इत्यादिमा चेन्जेसहरू भइरहेछ होइन, दोहोरिरहेछ।
दोहोरिरहन्छ घटनाक्रम।
अब जनताले चाहिँ एउटा चाहिँ दह्रो राजनेता खोज्या हो राष्ट्रको लागि होइन। अब पुरानोहरूबाट हुँदैन भन्ने त्यो महसुस भइसक्यो होइन। र अब कार्यकर्ता बनाउँदैहरू पनि सबै त कहाँ खुसी छन् र। म भर्खरै मेरो जिल्ला गएको थिएँ 2 हप्ता जति, एकदमै त्यहाँ छेउमा बसेर चाहिँ अहिले त्यो म काट्नेहरू बोल्दैनन्, अरूहरू त गरेनन्, यिनीहरूबाट हुँदैन दाजु, हुँदैनन् काका, हुँदैनन् बाजे भन्नेहरू मात्रै छन् मेरो गाउँमा है। त्यस कारणले अनि राजनीतिमा एभ्रिथिङ is possible, राजनीतिमा असम्भव भन्ने शब्दै हुँदैन। हिजो त्यत्रो पञ्चायतको जडमा यिनीहरूले भन्थे हाम्रो सत्ता आओस् न क्याप्टन साहब भन्थे। अनि मैले मनमा नै होला कि नहोला कि, म त्यस बेला त भर्खर भर्खरकै थिएँ नि त होइन, आजभन्दा 40 वर्ष अगाडिको कुरा। अन्त भयो त, भनेपछि अब चाहिँ किन हुँदैन, हामी गरेर देखाउँछौँ।
तर नि सर, हामीले त नि पोलिटिकल प्र्याक्टिसमै यतिका वर्ष बितायौँ, जस्तो एउटा कालखण्ड हामीले त्यो राणा शासन विरुद्ध लडेर सक्यौँ, अर्को पञ्चायत विरुद्ध लडेर सक्यो होइन, यिनीहरूकै दाबी मान्ने हो भने। त्यसपछि यही संसदीय व्यवस्था विरुद्ध लडेर संसदीय व्यवस्थामै माओवादी आयो र अहिले आएर पुराना दल विरुद्ध लड्ने र फेरि पुरानै अथवा चाहिँ अर्को विकल्पमा जाने भने त यो त प्रयोगशाला मात्रै भयो नि देश त होइन।
होइन, त्यस्तो हुँदैन। अब होइन, अब हुँदैन। अब होइन, एउटा पुरानो हाम्रो त्यो गिर्जा दाजुले अन्तर्वार्ता धेरै कम दिने मान्छे हुन् होइन। एउटा चाहिँ त्यहाँ कहीँ बोल्दा त्यस्तै के भन्दाखेरि हामीले सत्ता फाल्ने राजा फाल्ने चाहिँ सहमत भयो, तर देश कसरी चलाउने भन्ने सहमत चाहिँ गरिएन रहेछ भनेर कहीँ बोल्या हुन्। अब हामीले त यिनीहरूलाई फाल्ने भन्दा पनि देश कसरी हाँक्ने भन्नेमा बढी चिन्तित भएको व्यक्तित्वहरू हो नि त हाम्रो पार्टी, राष्ट्रिय मातृभूमि पार्टी। हामी कहाँ इन्ट्याक्ट छ, 3 वर्षदेखि 5 वर्षमा हामी आत्मनिर्भर ठोकेर भन्छु म, यो होइन, यो तपाईँको मिडियालाई यो छलछाम गर्नलाई होइन, हामीसँग स्पष्ट व्यावहारिक एजेन्डा छ। यो उर्वर, यो हामी नेपालवाद भनेको त्यही हो। यहाँ नेपालको माटोसँग खेलेर हामी वैदेशिक ऋण भनेको चाहिँ विकासको लागि र हाम्रो उत्पादन बढाउनलाई हो होइन। यहाँ तलब भत्ता चाहिँ खुवाउनलाई ऋण काटेर ऋण सँगको ब्याज अनि ब्याजको स्याज तिरेर चाहिँ अब अहिले ब्याज बढायो तपाईँको चाहिँ 0.5बाट 1.1.5% गरिसक्यो होइन।
ऋण काट्ने त होइन, अब हामी त विकासशील राष्ट्र हुँदैछौँ झन्, अब त्यो पर्छ।
अनि तपाईँको आएर चाहिँ 28 खरब भइसक्यो। अब यसरी चल्दैन देश, यसरी धान्न सक्दैन। र गणतन्त्रको विकल्प अबको भनेको जनतन्त्र हो। जनतन्त्र भनेको चाहिँ जनतालाई नभई नहुने, नेताले चाहिँ पटक्कै नचाहने, एक व्यक्ति एक पद। अब प्रधानमन्त्री तपाईँको चाहिँ पपुलर म्यान्डेट भनेको 51% जनमतबाट होइन। अब त्यसमा धेरै कुराहरू चाहिँ गर्ने त्यही हो क्या, विकास त्यसरी नै गर्ने हो।
तर नि विकल्पको
अनि जति पनि तपाईँको डुप्लिकेट पदहरू छन् ती सबै खारेजी। अब राष्ट्रिय सभाको अध्यक्ष चाहिँ तपाईँको चाहिँ उपराष्ट्रपति बन्छ।
राष्ट्रपति
अब राष्ट्रपति चाहिँ अघि मैले माग्ने पनि अनि माग्ने ढुङ्ग्रो लुकाउने भने नि, अब राजसंस्था पनि हुनसक्छ राष्ट्रपति। त्यो मैले बोल्ने होइन, मैले बोल्ने होइन, यो जनताले निर्कुल गर्ने हो।
अब हेड अफ the state.
म कसैको विरोधी होइन, यसको चाहिँ म अहिलेका नेताहरूको विरोधी पनि होइन, उहाँहरूले गरेको क्रियाकलापको विरोधी हुँ। म विरोधी होइन, म विकल्प हो।
तर यहाँनिर विकल्पकै कुरा गर्दा पनि नि, जस्तो नयाँ हुनु मात्रै अथवा कहीँबाट आएर विदेशबाट आउनेलाई चाहिँ क्षमतावान मान्नु मात्रै त विकल्प होइन होला नि। जस्तो मैले यो भन्न खोजेको के भने काङ्ग्रेस पुरानो पार्टी हो होइन, एमाले पुरानो पार्टी हो, माओवादीलाई पनि पुरानै मानौँ, राप्रपालाई पनि मानौँ, तर त्यही दलहरूमा पनि विकल्प निर्माण हुन त सक्थ्यो होला नि यतिका वर्षमा, अथवा चाहिँ त्यो नेतृत्व हस्तान्तरण हुने खालको वातावरण बन्न सक्थ्यो होला, नेतृत्व विकास हुन सक्थ्यो होला। हामीले त्यसमा पनि हाम्रो समाजले त्यो समेत गर्न सकेन भनेपछि त्यो त पोलिटिकल पार्टीहरू त हाम्रै रिप्रेजेन्टेटिभ होला नि त, त्यो किन भइरहेछ त्यस्तो खालको स्थिति?
होइन, हाम्रो यो संस्कारै यस्तो कि यो गरिहाल्ला कि गरिहाल्ला कि भनेर होइन, यो हाम्रो आशय क्या साह्रै संयम अनि इजी क्या, इजी गोइङ।
आशा गर्ने धेर, अब गर्ला भन्ने,
अब गर्ला, अब गरिहाल्ला नि त, अब अहिलेसम्म गरेन, एकपल्ट अब साह्रै भइहाल्यो, अब यो ताल त गर्ला, तर गर्दैन। हेर्नुहोस्, गर्ने होइन, गर्नेले तपाईँको गर्नेले 2-3 वर्षमा गरिहाल्छ।
हस्तक्षेप नगर्ने हामी चाहिँ होइन,
त्यो टौरेको बारेमा सुन्नुभयो होला नि त अफ्रिकाको, होइन?
हो हो हो
मान्छे युवक मात्रै भएर हुँदैन, भिजन पनि त्यही किसिमको हुनु पर्यो होइन।
हो,
मान्छे पाएको मात्रै भएर हुँदैन, भिजन पनि हुनु पर्यो क्या। र गर्ने होइन, तपाईँको एजेन्डा चाहिँ 22औं शताब्दीको हुनु पर्यो क्या।
एज होइन एजेन्डा हुनु पर्यो,
तपाईँको चाहिँ यो देशको माटो सुहाउँदो 22औं शताब्दीको एजेन्डा हुनु पर्यो। अहिले हामी भिजन हुनु पर्यो।
भिजन हुनु पर्यो होइन।
अहिले हामी 21औं शताब्दीमा छौँ होइन, तर हामीले उसले नेताले सोध्ने त भविष्यको लागि हो नि त, कम्तीमा पनि 50-100 वर्षको लागि।
हो,
50 वर्ष पछाडि यो देश कस्तो हुन्छ त्यो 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 चाहिँ भिजुअलाइज गर्न सक्नु पर्यो। र कम्तीमा पनि सक्छ त 100 वर्ष होइन। र तपाईँको चाहिँ एउटा कुरा के छ भनेदेखि हामीले यो देशलाई समृद्ध र विकासको छलाङ मार्ने र नेपालीहरूलाई खुसी, सुखी भनेन, खुसी भन्दैछु म होइन, र आत्मनिर्भर गराउनु पर्ने हो भनेदेखि आन्तरिक शक्तिहरूबाट नै यहाँको राजनीतिक सत्ता चेन्ज गर्नुतिर लाग्नुपर्छ। रिजिम चेन्ज निक्ता, र त्यो सम्भव छ, सम्भव छ।
तपाईँ त्यो त्यो शक्ति निर्माण हुनुपर्छ। कहिले?
यो कस्तो हुन्छ भनेदेखि अघि मैले भने जस्तै यो कोइला खानीबाट चाहिँ हिरा निकाल्ने यो सबैले त्यतातिर चाहिँ र विशेष मिडियाले चाहिँ त्यतातिर चनाखो हुनु जरुरी छ। र अर्को कुरा चाहिँ मैले चाहेर नचाहेर पनि एकपल्ट चैत 25 गतेको दृष्टान्तमा जान चाहेँ यहाँ दर्शकवृन्दमा। म कुनै वादी होइन, म नेपालवाद हो, नेपालवादी हुँ है। तर के छ भनेदेखि यो देश विकास गर्नलाई आन्तरिक शक्तिकै बलबाट यहाँको राजनीतिक अवस्था फेरबदल हुनुपर्छ भन्ने मेरो प्रष्ट मान्यता हो र त्यो सम्भव छ। खोक्दाखेरि त यिनीहरू अत्तालिन्छ भने भोलि आएर प्रष्ट एजेन्डासहित जस्तै मलाई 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 राष्ट्र अथवा राजा बन्नु मेरो आवश्यकता होइन, तर जनतालाई यो जनताको पिरमार्ग देखेर अब को राजा बन्ने नबन्ने त्यो भोलि निर्कल गरौँला, तर यो व्यवस्था फेरबदल हुनु जरुरी छ। र मलाई जति चाहिने हो होइन, मलाई जति चाहिने सम्पत्ति जनताले निर्कल गरून् र मेरो अन्य सम्पत्ति चाहिँ के अरे राष्ट्र निर्माणको लागि राष्ट्रकरण गर्न म तयार छु भन्यो भनेदेखि जनता उर्लिँदैन।
ज्ञानेन्द्र सरकार चाहिँ सडकमा आउनु पर्यो, ज्ञानेन्द्र सडकमा आउनु पर्यो,
होइन, ऊ सडकमा आउनुपर्छ भन्ने मेरो मान्यता होइन, उसले केही कुरा स्पष्ट बोल्नुपर्छ। यो ढिलो ढिलो भइसक्यो, किनभने प्रष्ट किन तपाईँको हो राजालाई के यो मतलब सम्पत्तिको के लोभ, यो दुई दिने रामछाया के अर्थ छ?
प्रष्ट बोल्नु पर्यो।
सुनको चामल खाने हो र? अनि त्यो एक भएको त्यत्रो श्री सम्पत्ति चाहिँ यहाँको चाहिँ शिक्षा, यो देशको शिक्षा र स्वास्थ्य खानेपानीमा लगानी गर्ने र तपाईँको अहिलेका नेताहरूको 46 साल पश्चात भनौँ, अझै त्योभन्दा अगाडि 26 सालदेखि भनौँ अथवा कुन सालदेखि भन्ने हो, स्रोत नखोलेको सम्पत्ति पुरै राष्ट्रियकरण हुनुपर्छ, राष्ट्रियकरण हुनुपर्छ। र त्यसले यो देशको बजेट कम्तीमा पनि 10 वर्ष पुग्छ। भनेपछि हामी विदेशीको किन हात थाम्ने?
हामी कार्यक्रमको अन्त्यतिर छौँ सर, एकदम छोटोमा व्यक्ति र प्रवृत्ति भनेको अहिले एउटै छ, पात्र व्यक्ति र प्रवृत्ति एउटै हुने भएको भएर यसलाई हामीले व्यक्तिभन्दा पनि प्रवृत्ति नै बुझौँ।
प्रवृत्ति हो,
आजको दिनमा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्ता पात्रहरू चाहिँ त्यो म्युजिकल चेयरबाट आउट भयो भने यो देश बन्छ?
बन्दैन। मान्छे चेन्ज भएर देश बन्दैन। तपाईँको व्यवस्था अब हामी यति यो स्टेजमा पुग्यौँ, गणतन्त्रको विकल्प अब जनतन्त्र हुनुपर्छ। त्यो राष्ट्रिय मातृभूमिले स्पष्ट त्यसको धारणा छ र यो देश 3 देखि 5 वर्षमा विकासको छलाङमा मार्छ, आत्मनिर्भर हुन्छ र यो देशको व्यवस्था चाहिँ यी जनता र राज संस्थाको चाहिँ मिलन बिन्दुबाट परिवर्तन हुनुपर्छ। राज संस्था के को लागि भन्दाखेरि यो मैले कसैलाई चाकडी गर्नलाई भने होइन, तर के छ भने नेपालीहरूलाई एउटै मियोमा अभिभावकत्व खालि सेरेमोनियल, टोटल सेरेमोनियल र त्यो राज संस्थाले आफ्नो सम्पत्ति चाहिँ राष्ट्रियकरण सुरुवात त्यहाँबाट गर्न सक्नुपर्छ र माग्ने पनि ढुङ्ग्रो पनि लुकाएर चाहिँ
अभिभावकत्व यो सम्भव छैन,
सब यो त नेक्स्ट टु इम्पोसिबल। तपाईँ चाहिँ यसरी र अन्यथा नहोस्, व्यापार गर्नु र राजकाज चलाउनु यो आकाश पतल फरक छ र राजकाज चलाउनलाई आध्यात्म राम्रोसँग बुझेको व्यक्तित्वले अब यो देश लिड गर्छ।
प्रश्न नहुने फरक छ, अनि मात्र देश विकास
हुने त्यही हो र देखेकै त्यही हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, मेरो पनि दर्शकवृन्दलाई नमस्कार।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।